हजुर,
यहाँ माडा बन्दैछ होइन त गोडो हो?
बन्यो रेडी माडा। पर पिस 50 रुपिस।
मा घिउ राख्ने।
50 रुपिस, 200, 10 पिसै आयो होइन?
हजुर, मःमः चाहिँ 200। हजुर, 10 पिस।
आज हामीले सादा नै
ए
पेट पनि भरि हुन्छ।
राखेको
हजुरहरू यो बाहेक के पेसामा आबद्ध हुनुहुन्छ?
छैन, हामी हाउसवाइफ नै हो।
हामी एकदमै टिपिकल हाउसवाइफ।
ए हजुर, यो चाहिँ पार्ट टाइमको रूपमा?
हजुर, पार्ट टाइम। हजुर, यो यसैलाई नै हामीले पार्ट टाइमको रूपमा बनाएको। हजुर
ए नन्द भाउजू परिवारमा झगडा परेर बोलचाल नै कता कता भइरहेको हुन्छ, हजुरहरू चाहिँ यसरी मिलेर चाहिँ होइन एक आपसमा गरिरहनु भएको छ, अचम्मै भयो नि त यो त।
हजुर, होइन यो त अब हजुर अचम्मको कुरै छैन नि, यो त अब सबैको साथ सहयोग हाम्रो अब त्यो समझदारीले अगाडि बढेको कुरा हो नि त हजुरको।
यो चाहिँ के को मःमः हो दिदी? हो
यो चाहिँ कोदोको मःमः।
कोदोको मःमः।
हजुर,
कोदोको नि मःमः बन्छ?
बनायौँ हामीले।
ओहो, ल अचम्म भयो त है।
चिकन पनि छ,
चिकन भेज दुइटै छ। पानी बढी भयो।
ल हेर्नुहोस् कोदोको मःमः। ल
माने अचार राखेर उता पिरो छ होला होइन? धेरै पिरो छैन।
मःमः पिरो छैन सर त्यति धेरै।
हजुरले यता चाहिँ के बनाइरहनु भएको छ यो माडा?
यो चाहिँ माडा भयो हाम्रो। हजुर, यो पनि कोदोको।
के को हो यो चाहिँ? यो पनि कोदोकै।
यस हजुर, माडा भनेको हजुर रोटी। हजुर,
यहाँ माडा बन्दैछ होइन त गोडो हो?
बन्यो रेडी माडा। हजुर हजुर,
हजुर हजुर,
हजुरहरूले पहिलेदेखि गर्नुहुन्थ्यो यो?
होइन यहीँ हामीले अहिले फर्स्ट टाइम कोदो, आज सेकेन्ड डे।
आज फर्स्ट टाइम हो र?
हजुर, योभन्दा पहिला यहीँ नै रैथानेमै नै राखेको हामीले।
ए योभन्दा पहिला?
हजुर, अहिले आज कोदो दिवसको अवसरमा चाहिँ यो
हजुर। ए योभन्दा पहिला यसरी कोदोको माडा मःमः बेच्नु भएको थिएन?
छैन, कहीँ छैन। हजुर, हामीले चाहिँ यो फ्रोजन घरमै गर्छौँ, अनि यो अवसर पाएर चाहिँ यहाँ ल्याएर राखेको हजुरको।
हजुर। ए कस्तो प्रतिक्रिया पाउनुभयो हजुरहरूले?
एकदम एकदम राम्रो।
राम्रो छ सबैले।
हजुर, खै छोड्छ छोड्छ त, सबैले रुचाइराख्नु भएको छ।
हजुर, पहिला त कोदो खाँदैन थियो नि मान्छेले,
खाँदैन थिए, आजभोलि अब यो सबै हेल्थ कन्सियस भएपछि
हजुरले खानुहुन्थ्यो पहिला यसरी बनाएर?
हामी चाहिँ प्राय खान्थ्यौँ।
ए त्यही भएर त आयो नि बनाउन होइन?
हजुर,
कति टाइम लाग्छ दिदी त्यो माडा बन्न चाहिँ?
एउटा 5 मिनट।
हजुर, 5 मिनटमा हुन्छ।
हजुर,
मूल्य कति पर्छ एउटाको?
एउटा चाहिँ पर पिस 50 रुपिस।
कोदोमा घिउ राख्ने,
50 रुपिस भने सस्तो नै हो नि होइन?
हजुर, सस्तो नै हो नि हजुर, हेल्थ वाइज त एकदमै सस्तो नि।
चिनी नुन राख्दा नि हुन्छ, गुलियो बनाउन पनि सकिन्छ, नुन सकिन्छ।
हजुर,
हामीले यसमा सादा नै हो यो।
मोमोको चाहिँ 200, 10 पिसै आयो होइन?
मःमः चाहिँ 200। हजुर, 10 पिस।
आज हामीले सादा नै
ए
पेट पनि भरि हुन्छ 10
राखेको,
हो।
पिसले।
चिनी राख्ने मिल्दैन, सक्खर राख्नु यहाँ चाहिँ अब अलाउ नै छैन।
चिनी त नराख्नु कहिले
हजुर हजुर, त्यही
चिनी राखेको छैनौँ सर हामीले।
हामीलाई गुलियो चाहियो भने चाहिँ हामी त्यो पनि बनाउन सक्छौँ।
के राख्नुभयो हजुरले भर्खरै?
यो घिउ हजुर, हजुर लोकल घिउ एकदम,
घिउ, लोकल घिउ। तेलहरू प्रयोग गर्नुहुन्न?
केही पनि नै, तेल त प्रयोग नै गरेको छैनौँ।
हजुर।
हजुर,
तेलको युज नै हुँदैन।
ए
माडाहरू कहिले पनि देखेको थिएन त्यस्तो। यो सुदूरपश्चिमको म्याम, यो माडा भनेको यहाँ बन्दैन।
सुदूरपश्चिमको
यो स्पेसल सुदूरपश्चिममा हो?
हामी सुदूरपश्चिमकै भएर हामी नै राखेको
हो एकदम। हजुर,
ए
हो। उता बस्ने सबैलाई थाहा हुन्छ।
यो हजुरको उसको पनि बन्छ, चामलको पनि।
हो हो, पहिला पानी रोटी के भन्थे यतातिर पहाडतिर?
पानी रोटी, पानी रोटी त होइन, पानी रोटी त पानीमै पकाउनु पर्छ है म्याम।
हजुर।
हजुर, हो हो हो, त्यो पानी रोटी होइन,
ए यो चाहिँ ठ्याक्कै कुन ठाउँको हो स्पेसल यो चाहिँ परिकार?
सुदूरपश्चिमकै हो। हजुर, अब यहाँ चाहिँ प्राय हुन्छ, घर घरमै हुन्छ प्राय, त्यहाँ
सुदूरपश्चिमको, त्यहाँ चाहिँ प्राय बन्छ। ए त्यही भएर हजुरहरूलाई बनाउनु नि त्यही समस्या भएन।
समस्या भएन। हजुर हजुर, यो ऊ भइसक्यो, यसमा अब हजुरले मिलाउनु पर्छ,
हजुर।
बेटर भ्याइयो हाम्रो यो पातलो भयो
लगभग यो काठमाडौँमा त यस्तो अलिकति देखिँदैन नि होइन यस्तो परिकारहरू?
पातलो भयो कि अनि। हजुर,
पाउँदैन।
अब हजुरले यो गरेर अब पाइएला जस्तो छ।
कोदोको माडाको त ठुलो ब्रान्डिङ गर्नुपर्ने हो, मःमः जस्तै के,
अवसर
हजुर
मःमः जस्तै लुम्बिनी तन्दुरीहरूसँग मिलेर टन्न बनाउने गर्नु।
हजुर हजुर, हुन्छ सर, हाम्रो अर्डर आयो भने हामीले बनाउँछौँ।
अचेल सबैलाई कोदोको चाहिन्छ जताततै।
यो चाहिँ नेपाली पिज्जा जस्तो देखिँदैछ होइन कोदोको विदेशी।
हो, नेपाली पिज्जा हामी बच्चाहरूलाई नेपाली पिज्जा भनेर नै खुवाउने हो क्या।
यसमा अन्डाहरू त्यसरी छुट्टै परिकार नै बनाउनु मिल्छ होला होइन?
अब मिल्छ मिल्छ एकदम। हजुर, पक्नुहोस् यो अलिकता थोरै बेटर बिग्रियो क्या अब यो।
बेटर भ्याइयो कि हाम्रो, त्यही भएर अलिकति अहिले समस्या दिइरहेको छ, सबैले हुन पनि लाग्छ।
हजुर,
यो नहाल अब है, तल किरिङ किरिङ।
कतिवटा जति बेच्नुभयो हजुरले आज यो?
हाम्रो आएर 70वटा यहीँ अर्डर थियो,
80 70 80
70वटा,
त्यसभन्दा बाहिर हामीले एक्स्ट्रा पनि
गयो होला, 80 90 जति।
90वटा जति बेच्नुभयो आज।
हजुर,
मःमः चाहिँ कति प्लेट जति?
मःमः गयो 10-12,
12 हजुर, 12-15 प्लेट गयो। भेज दुइटै गरेर त गयो होला 15-20 प्लेट जति।
15, 20, 25 प्लेट आएको थियो।
हजुर,
हामीसँग धेरै छैन,
गऱ्यो भने हुन्छ होइन, केही पनि छैन।
हजुर,
हजुरहरू यो बाहेक के पेसामा आबद्ध हुनुहुन्छ?
हामी हाउसवाइफ नै हो।
हामी एकदमै टिपिकल हाउसवाइफ।
ए हजुर, यो चाहिँ पार्ट टाइमको रूपमा?
हजुर, पार्ट टाइम हजुर, यो यसैलाई नै हामीले पार्ट टाइमको रूपमा बनाएको हजुर।
कति भयो हजुरहरूले यसरी गर्नु थाल्नु?
धेरै भएको छैन सर, अहिले भर्खरै सुरु गरेको हजुर। अनि यहाँ अब यो हाम्रो दिजु होइसिन्छ कि यहाँ गरिराख्ने यो यसको फेरि हजुरको त्यो खुर्मा पनि हुन्छ, खुर्मा रोटी जस्तो त्यो भन्छ नि, त्यो मैदाको त्यसको बनाउँछ नि, हामीले यसको पनि बनाएको छौँ, त्यहाँ राखेको छ हजुर।
हजुर। ए ए
अनि उहाँले नै यो कुराहरू भएपछि हामीले यहाँ स्टल राख्न गरेको
हजुर। भनेपछि रैथाने चिजमा लागिरहनु भएको छ हजुरहरू, आफू नि खाने अरूलाई नि चिनाउन।
हजुर। रैथानेमै लागिरहेका छौँ चिनाउने हजुर।
हजुरहरू परिचय के हो त्यसरी जाउँ न, परिचय नै हामीले लिएन होला सायद।
म मोनिका सिंह शाही हजुर, माइती घर चाहिँ नै के अरे कञ्चनपुर, घर चाहिँ नै कैलाली हजुर।
हजुर हजुर। ए उहाँ चाहिँ?
मेरो मिना चन्द, मेरो माइती पनि कञ्चनपुरमै, घर पनि
हजुर।
नजिक आइसे उहाँ पनि हो हाम्रो नजिक आइसे।
कञ्चनपुर, अहिले चाहिँ हाम्रो बसाइ यता छ।
मेरो उहाँ चाहिँ मेरो नन्द, उहाँ चाहिँ मेरो भाउजू हजुर, परिवार हजुर एकदम
हजुर। ए परिवार मिलेर चलाइरहनु भएको छ।
एकजना उहाँ होइसिन्छ, उहाँ पनि भाउजू।
हजुर। उहाँ दिजु, उहाँ चाहिँ जेठानी दिजु मेरो हजुर।
ए हजुर हजुर।
हामी दुईजना नन्द भाउजू, उहाँ दुईजना नन्द भाउजू
ओहो। अनि यो त अन्त अन्त चाहिँ हजुरलाई नन्द भाउजू परिवारमा झगडा परेर बोलचाल नै कता कता भइरहेको हुन्छ, हजुरहरू चाहिँ यसरी मिलेर चाहिँ होइन एक आपसमा गरिरहनु भएको छ, अचम्मै भयो नि त यो त।
हजुर। होइन यो त अब हजुर अचम्मको कुरै छैन नि यो त, अब सबैको साथ सहयोग हाम्रो अब त्यो समझदारीले अगाडि बढेको कुरा हो नि त हजुरको यो हजुर।
एकदम आत्मीय परिवार रहेछ हजुरहरूको होइन?
हजुर,
हजुर छ एकदमै।
नत्र
सुदूरपश्चिम भने त्यही हो हामीले हजुर।
आफू पनि जाने
भनेपछि रेडी भयो होइन त त्यो माडा?
हजुर हजुर,
खै कस्तो बन्ने रहेछ लास्टमा?
यो
हामी अचारसँग राख्नु छ।
अचार पनि देखाउनुहोस् न सर, गोलभेडा अचारसँग हामीले यो माडा
हजुर। ए गोलभेडाको अचार, गोलभेडाको अचारसँग चट्ट माडा होइन त?
हजुर।